सामाजिक लघुकथा सुनाउँछु। लघुकथाको शीर्षक छ 25 वर्षपछि। 25 वर्षपछि स्वर्गमा भेट भयो। बुढीले चिनिन् र दौडिएर बुढा नजिक आइन् र भनिन्, तपाईँ? दुवै स्तब्ध भए। दुवैको आँखा आँसुले भरिए। निकै बेरको मौनता साधेपछि बुढीले उत्सुकतापूर्वक सोधिन्, घरतिर कस्तो छ? हाम्रो छोराहरूले राम्रोसँग हेरविचार गरे? बुहारीहरू सन्चै छन्? नाति नातिनाहरू हुर्किसके होलान्? तपाईँको स्वास्थ्य कस्तो थियो? अन्तिम दिनहरू कसरी बिते? प्रश्नमाथि प्रश्न थपिँदै गए, तर बुढासँग कुनै प्रश्नको जवाफ थिएन। उनी मौन रहे। बुढीले प्रश्न सोध्न छोडिनन्। भन्नुहोस् न हजुर, के भयो तपाईँको जीवनमा? बुढाले भक्कानिँदै भने, मलाई छोराहरूको बारेमा केही नसोध। बुढी झस्याङ्ग भइन्। तिमी स्वर्ग आएपछि म वृद्ध आश्रम पुगेँ। अहिले म त्यहीँबाट आएको।